Hello everyone, welcome to our channel Entrance Dose. So आज चाहिँ हामी अब ग्रेड 12 को एक्जाम जो नजिकै छ त्यसको अब बचेको टाइममा हामीले कसरी प्रिपेयर गर्ने त हैन, हाम्रो स्ट्र्याटेजी के हुनुपर्छ त, यति थोरै टाइममा नि अलि राम्रो मार्क्स ल्याउन सकिने अनि के के कुरामा फोकस गर्न सक्छौँ त भनेर आज चाहिँ सानो एउटा बोर्ड इक्जाम स्ट्र्याटेजी भनेर लिएर आएको छौँ। जस्ट 3-4 मिनटको भिडियो हुन्छ, यसलाई हेर्नुहोस् र पक्कै पनि थोरै भए पनि यसले हजुरहरूको मार्क्स इन्क्रिज गर्न र टाइमलाई अलिक कम कन्ज्युम गरिकन पनि जस राम्रो मार्क्स सेक्योर गर्न हेल्प गर्नेछ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। अब यहाँ हेर्नुहोस्, सुरुको कुरा गर्ने हो भने हाम्रो जो ग्रेड 12 को जो इक्जाम छ त्यो इक्जाम चाहिँ कहिले त वैशाख 21 गतेबाट सुरु छ हजुरहरूको है। सो वैशाख 21 गतेबाट सुरु छ र यसको रुटिन हेर्ने हो भने वैशाख 21 गते चाहिँ इङ्ग्लिस, 22 गते कम्प्युटर साइन्स यदि छ भने 24 गते नेपाली, 26 गते म्याथमेटिक्स, 28 गते फिजिक्स, 31 गते केमिस्ट्री एन्ड 2 गते चाहिँ बायोलोजी छ है, जेठको 2 गते। सो अब कुरा के छ भन्दाखेरि अब आज 17 गइसकेको छ है, 18, 19, 20, 3 दिन आजको सहित गर्ने हो भने 4 दिन यदि आज हेरिराख्नु भएको छ भने सो केही भएन। अब कुरा के छ भने हजुरहरूले पढ्ने बेलामा अब इङ्ग्लिस र नेपालीको लागि त्यति धेरै तनाव लिनु पर्दैन। 20 गते 21 गते इक्जाम छ भने 20 गतेको लागि पुरै इङ्ग्लिसलाई दिनुहोस् है, र नेपालीको अगाडि पनि केही टाइम खाली नै छ हजुरहरूको लागि है। 22 गते छ भने 23, 24 नै सायद खाली छ नेपालीको लागि। सो त्यस धेरै आत्तिनु पर्दैन, इङ्ग्लिस र नेपालीलाई भइहाल्यो। अब रह्यो म्याथमेटिक्स है, यदि म्याथमेटिक्स छ भने सो म्याथमेटिक्सको अगाडि पनि 2 दिन बाँकी छ है त, 2 दिन बाँकी छ र फिजिक्सको अगाडि पनि फिजिक्सको अगाडि 1 दिन बाँकी छ हैन, सरी म्याथमेटिक्सको अगाडि पनि 1 दिन बाँकी रहेछ र केमिस्ट्रीको अगाडि चाहिँ 2 दिन बाँकी रहेछ है। सो यसरी चाहिँ हजुरहरूलाई टाइम दिएको छ भने हजुरहरूले फिजिक्स र म्याथमेटिक्स अनि सकिन्छ भने बायोलोजी। सो अब आज 17 गयो, 17, 18, 19, सो यो 3 दिनमा चाहिँ हजुरहरूले फिजिक्स म्याथमेटिक्समा चाहिने जति पनि फर्मुलाजहरू र जति पनि कन्सेप्टहरू, जति पनि मेन कुराहरू छ त्यसलाई कन्क्लुड गरेर जस्ट एक दिनमा सक्नुहोस् है, सक्नुहोस्। In my point of view हजुरहरूले त्यो गर्नुहोस् ताकि भोलि गएर म्याथमेटिक्सको रिभाइज गर्ने बेलामा चाहिँ हजुरहरूलाई समस्या नहोस् है। र फिजिक्सको अगाडि पनि एक दिन बाँकी छ, सो फिजिक्सको अगाडि एक दिन बाँकी छ भने हो, फिजिक्सको अगाडि एक दिन बाँकी भइसकेपछि त्यति that is more than enough है, यदि पढाएको छ भने। तर यदि छैन भने अबको जो एक दिन छ त्यो चाहिँ फिजिक्सलाई दिनुहोस् है। सो फिजिक्सलाई दिइसकेपछि फिजिक्सबाट आउने न्युमेरिकल्सहरू र फिजिक्सबाट आउने जति पनि क्वेसन्सहरू छ, कन्सेप्ट्सहरू छ, हो त्यसलाई चाहिँ के गर्नुहोस्, नोट डाउन गर्नुहोस्। दिनभरि बस्नुहोस्, मजाले पढ्नुहोस्, मजाले बिहानदेखि बेलुकासम्म लगातार पढ्नुहोस् है, सकिन्छ पनि है। सो मेरो पालामा मैले पनि त्यस्तै त्यस्तै गरेको हो है। सो अगाडि लेखिसक्यो भने पछि गएर सरर रिभाइज गर्नुहोस्। जस्तै मानौँ आज तपाईँको इक्जाम छ, इक्जाम दिएर जानुभयो भने घर गएर खासै धेरै पढ्न चाहिँ मन नलाग्न सक्छ है। हो त्यो मन नलागेको खण्डमा हामीले के गर्न सक्छौँ त भन्दा अगाडि लेखेको जो पेपरमा लेखिएको जति पनि कुराहरू छ त्यो कुराहरूलाई चाहिँ हामी के गर्न सक्छौँ त रिभाइज गर्न सक्छौँ है। र अर्को कुरा के भने छिटो रिभिजन हुन्छ, अलिक छिटो हुन्छ। एन्ड बायोलोजीको कुरा गर्ने भने एक दिन चाहिँ बायोलोजीलाई दिनुहोस् है, बायोलोजीलाई दिनुहोस्, अथवा होइन बायोलोजी हजुरलाई आउँछ भने केमिस्ट्रीलाई दिनुहोस्। ओके, सो केमिस्ट्रीलाई दिनुहोस्। एन्ड यसरी चाहिँ हजुरहरूले के गर्नुहोस् भने अबको 3 दिनलाई चाहिँ उपयोग गर्नुहोस्, 17, 18, 19 है। अब कुरा चाहिँ 20औं दिन त हामीले के त इङ्ग्लिस पढ्नै पर्यो। सो बिहानदेखि बेलुकासम्म लगातार इङ्ग्लिस पढ्नुहोस्। इङ्ग्लिसबाट आउने जति पनि थ्योरी क्वेसन्सहरू छ होइन, जति पनि फ्री राइटिङ क्वेसन्सहरू छ त्यसलाई एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। किन भन्दाखेरि हजुरले सिर्फ 1 घन्टा मात्र फ्री राइटिङलाई म यसरी लेख्छु भनेर प्रिपेयर गर्नुभयो भने त्यो कुराले धेरै मार्क्स चाहिँ के गर्न सक्छ त, मार्क्स डिफ्रेन्स पार्न सक्छ क्या है। सो प्रिपेयर नगरिकन गएको मान्छे र प्रिपेयर गरेर गएको मान्छेमा धेरै फरक हुन्छ है त। सो अब हामीसँग के त केवल 4 दिन बाँकी छ यदि आजबाट गर्ने हो भने। सो 4 दिनको स्ट्राटेजीमा मैले के के गर्ने भनेर भनिसकेको छु र हामीले मेन चाहिँ के त म्याथमेटिक्सलाई फोकस गर्नुहोस्, फिजिक्सलाई फोकस गर्नुहोस्। त्यसपछि यदि बायोलोजी पढ्नु भएको छैन भने बायोलोजीलाई फोकस गर्नुहोस्। यदि बायोलोजी पढ्नु भएको छ होइन अथवा बायोलोजी छैन हजुरहरूको भने के त केमिस्ट्रीलाई फोकस गर्नुहोस्, किन भन्दा केमिस्ट्रीको अगाडि सिर्फ दुई दिन छ भने बायोलोजीको अगाडि चाहिँ अलिक कम छ है। सो यो चाहिँ के भयो त हाम्रो 4 दिनमा हामीले के के गर्ने भन्ने कुरा। अब कुरा के छ, इक्जामको अघिल्लो दिन हामीले के के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि केही मेटेरियल्सहरू है, इक्जाममा जानुभन्दा अगाडि यी मेटेरियल्सहरू नछुटाउनुहोस्। जस्तै हामीसँग के छ त, that is admit card छ है। सो यहाँ हामीले हेर्न सक्छौँ है। सो एडमिट कार्ड अथवा हल टिकट चाहिँ लग्न नबिर्सिनुहोस् है, सक्दो लग्न नबिर्सिनुहोस्। अब कुरा के छ किन भन्दाखेरि कहिलेकाहीँ यो हल टिकट्सहरू अब यत्रो लामो समयसम्म चलाउनु पर्ने हुन्छ। सो यसलाई यदि सकिन्छ भने लेमिनेसन गर्नुहोस् है, यदि सकिन्छ भने लेमिनेसन गर्नुहोस्, यदि सकिँदैन भने चाहिँ it's okay, केही भएन है। अब तर पनि एकदम राम्रोसँग जतन गरेर राख्नुहोस्। त्यसपछि पेन्सिल है, पेन्सिल्सहरू सबै लग्नुहोस् र लेख्ने बेलामा जेनरली के त ब्ल्याक पेनले लेख्नु होला, सक्नुहुन्छ भने है, ब्ल्याक पेनले लेख्नु होला। ओके, यदि इन केस कलेजमा सरी इक्जाम दिँदाखेरि ब्ल्याक पेनबाट ब्लू पेनमा स्विच गर्नु पर्यो भने त्यहाँ चाहिँ के त इन्भिजिलेटरको के हुनुपर्छ, साइन हुनैपर्छ, त्यो साइन गराउनु नभुल्नु होला। ओके, एन्ड अर्को अब इरेजर, सार्पनर, रुलर, क्यालकुलेटर, यो सबै है, सबै। अब वाटर बोतल लग्न सकिन्छ भने वाटर बोतल पनि लग्नु होला है त, किन पानी खानुपर्ने हुन्छ। ओके, एन्ड त्यसपछि ज्योमेट्री बक्स है, ज्योमेट्री बक्स पनि लग्नु होला। यदि क्लिपबोर्ड if allowed छ भने अथवा हजुरहरूलाई चाहिन्छ भने, र आफूलाई फेस मास्क, किनभने त्यत्रो भिडभाडमा गइन्छ, सो फेस मास्क लाउनु पर्यो होइन, सेनिटाइजर युज गर्नु होला, किन भन्दा एक दिन पहिलो दिनमै बिरामी भयो भने त बाँकी इक्जाम कसरी दिने है। सो त्यो ख्याल गर्नु पर्यो। र इक्जामको टाइममा मैले अगाडि पनि भनिसकेको छु है, how to write in exam भनेर, त्यसमा मैले के के गर्ने भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु। र अब अर्को कुरा चाहिँ के याद राख्नुहोस् भन्दाखेरि हजुरहरूले इक्जाम पेपरमा लेख्न सुरु गरिसकेपछि पहिलो कुरा एकदम फास्ट सुरु गर्नु होला। ह्यान्डराइटिङ एभरेज र रिडेबल हुनु पर्यो ह्यान्डराइटिङ है, त्यो ह्यान्डराइटिङ रिडेबल हुनु पर्यो। तर राम्रो छ भने त राम्रो भइहाल्यो नि, तर ह्यान्डराइटिङ रिडेबल भयो भने के भयो त हजुरहरूको मार्क्स त्यति धेरै ह्यान्डराइटिङमा काटिँदैन। अब कुरा के छ, हजुरहरूले पेपर थप्नुभयो, सो पेपर थप्ने बेलामा सुरुमै नाम लेख्ने, जो एडिसनल पेपर हुन्छ त्यसमा नाम लेख्ने होइन, अथवा जो हजुरको सिम्बल नम्बर छ सिम्बल नम्बर लेख्ने, अनि त्यसपछि त्यसलाई स्ट्यापलर गरिहाल्ने, कहिलेकाहीँ छुट्न सक्छ, ख्याल गर्नु पर्यो। एन्ड अर्को कुरा चाहिँ के त भन्दाखेरि क्वेसन्स, कतिवटा क्वेसन्स छ टोटल, त्यो अगाडि गर्ने, किन भन्दा लास्टमा गर्दाखेरि ल एउटा क्वेसन छुट्या रहेछ यो रहेछ भन्ने भयो भने चाहिँ त्यो चाहिँ खासै राम्रो हुँदैन है। सो यो कुराहरूलाई चाहिँ हजुरहरूले ध्यान दिनुहोला र राम्रोसँग इक्जाम दिनुहोस्। Best of luck, best of luck, best of luck. र हजुरहरूलाई यदि इक्जामको अगाडिको दिनमा हजुरहरूलाई कुनै खालको रिभिजन क्लासेसहरू अरू वान सट भिडियोजहरू चाहिन्छ भने प्लिज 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 कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् एन्ड हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र फेरि भेटौँला, एन्ड त्यति जेलको लागि बाई बाई र once again best of luck.